मजा लागिरहेको छ नि हौ, राम्रो लाग्यो नि हौ। अब किन अब मजा नलाग्नु,
हजुर,
ए राम्रो लाग्यो।
के भन्नु चाहनुहुन्छ उहाँलाई?
अब उहाँलाई त अब के गर्नु, अब मेरो छोराले अब आमालाई अब सम्हाल्नु पर्यो, हेर्नु पर्यो होइन र?
हजुर, उहाँले यो बाटोहरू पनि हेर्दै आउनु भएको छ है, के गर्छु भनिरहेको छ।
अब हुन्छ नि, त्यो ठिकै छ नि है। छोरा छोरा भनौँ न अब।
हजुर, कतिजना हुन्छ तपाईँको परिवारमा घरमा?
घरमा तिनजना छौँ, अनि एउटा छोरी छ, बहिनी,
तिनजना, चारजना। को तपाईँको नाम भनिदिनुहोस् न।
छोरा। मेरो नाम हर्कमाया भन्छ हौ।
हर्कमाया राई।
राई।
हुन्छ हुन्छ।
यो त अन्त
अब यो रेलिङ कैजले समष्टि भ्रमण आज अप्पर लुङताङ यो उर्गेन छोलिङ यो गुम्बा अर्थात् मोनेस्ट्रीको यहाँ हुनुहुन्छ। बाटोमा के कस्तो खालको अवस्थाहरू पाउनुभयो तपाईँले?
अब बाटोको त अब के भन्नु, तपाईँहरू दिएको, तपाईँहरू त चिप्लेर लड्दै आएको हो, अब उकालो हो। ओह्रालो जाँदाखेरि त झन् अब कस्तो होला, उकालो आउँदा त अब लड्नु पर्यो। अवस्था त नाजुकै छ नि। अब यो सबै कुरो त हेर्नु आएको हो।
हजुर
अनि यो सबै यहाँको मान्छेले त अब 365 दिनै भोग्नुपर्छ।
हजुर
अब बर्खा झरीमा झन् अब यहाँको स्कुल जाने नानीहरू छोराछोरीको अवस्था कस्तो हुन्छ होला। गाडी त अब फोर व्हिल गाडी पनि नहिँड्ने अवस्थामा छ।
हजुर
यहाँको अब सब्जीहरू बेचेर खाने हाम्रो कृषक दाजुभाइहरूको अवस्था दिन प्रतिदिन गम्भीर हुन्छ यो बर्खा झरीमा। अब यो चिजहरू चाहिँ अब याद गरेर काम गर्नु पऱ्यो नि। अनि आज जुन प्रकारले अब आएर भिजिट गरेको छौँ, अनि यो जग्गाहरूको अब जुन एउटा स्किमहरूलाई अब गएको दिनमा हामी रेलिङ कैजलीमा आउँदाखेरि धेरै बाटोहरू बनायौँ, धेरै बाटोहरू बनाएर राम्रो बनाएको थियौँ।
हजुर
तर आज अब जति पनि बाटोहरू खनिदिएका छन्, खन्दा त मान्छे रमाउँछ नि होइन, डोजर लाउँदा त रमाउँछ, तर डोजर गएर बर्खा झरी आउँदा चाहिँ त्यो रमाउने मान्छेले पनि ठोक्छ क्या त, किनभने अब अवस्था खराब हुन्छ नि त।
हजुर हजुर
अब यस्तो त धेरै वर्ष भएर गयो, 2017 यता डोजरले खनेर राजनीति गरेको थुप्रो भयो, तर आजसम्म कार्पेटिङ भएको छैन।
हजुर
झन् यस्तो यो अब एकदमै रेलिङ कैजली त एकदमै कृषक क्षेत्रमा एकदमै मेन अब उत्पादित हुने जग्गा हो, क्षेत्रहरू।
क्षेत्र।
त्यसले गर्दा यो जग्गाहरूमा प्रायोरिटी दिनुपर्छ भन्ने कुरो नि।
हजुर
अनि यसको लागि पनि आज हामी दङ्गेहरू हुँदै है, यो लङ्गुताङको अप्पर लोवर आज शेर्पा गुम्बामा आएको छौँ। र यो चिजहरू चाहिँ अब रिपोर्ट हामीले आफैले पनि एउटा कलेक्ट गर्नु, भोलिको दिनमा हामीले एउटा राख्नुपर्ने विषयहरूमा राखेको हुन्छौँ नि।
हजुर
त्यही चिजहरूमा गाउँको सामाजिक दृष्टिकोणमा बसेका मान्छेहरूलाई के कस्तो प्रकारले गर्नुपर्छ भन्ने कुरोहरूमा एउटा आदान प्रदान पनि गर्न चाहेको। सरकारले त अब दिएको पैसाहरू त ठिकसँगले प्रयोग भएको छैन, मिसयुज भएको छ। अनि यो पैसाहरू मिसयुज भएकोले गर्दा नै आज गाउँघरको बाटोघाटो ठिक नभएको नि त।
हजुर। बाटो बाटोमा तपाईँलाई मानिसहरूले यसरी तपाईँलाई स्वागत गर्दै केही कुराहरू भनिरहेको पनि सुनिरहेको थियो है, भला कसरी भइरहेको थियो, खासमा के गुनासोहरू तपाईँलाई पुग्यो?
मेन त अब यही हो, उनीहरूको मेन विषय चाहिँ अब यो बाटोघाटोकै विषयहरू छ। एकदमै नाजुक अवस्थामा भएको कुराहरू नै उहाँहरूले भनेको छ। व्यक्तिगत कुराहरू उहाँहरूले राखेको छैन, आफ्नो पर्सनल फाइदाको लागि राखेको छैन। गाउँको यो क्षेत्रको केही गरिदिनुपर्छ भन्ने कुरोहरूमा अघिको दिनमा गरेका कुराहरू उहाँहरूलाई विश्वास छ। त्यसले गर्दाखेरि लो आउने दिनहरूमा पनि है अब हामीले कोसिस गरिरहेको छौँ।
हजुर
यहाँ 18औँ लोकसभा चुनावमा पनि कोसिस गऱ्यौँ, अब आउने दिनहरूमा पनि कोसिस गर्छौँ हामी। तर हाम्रो समस्याहरू चाहिँ समाधानको बाटोमा हुनुपर्छ भन्ने कुरा उहाँहरूले राख्नुभयो।
यही चिजहरूलाई त निगरानी राख्ने।
हजुर, यो रेलिङ कैजले समष्टि अनि मज्जा ग्राम पञ्चायत पर्छ है यो क्षेत्र। यहाँ हामीले अब यस अगाडि पनि धेरै रिपोर्टिङ गरेका थियौँ। बाटो त भइहाल्यो है, यहाँको एउटा जुनियर हाई स्कुलको पनि एउटा थियो, अहिले यहाँ छैन भन्ने कुरा पनि आइरहेको छ नि।
यो त अब यहाँको क्षेत्रीय जो अब इलेक्टेड मेम्बर छ उहाँहरूलाई सोध्नु जरुरी छ भाइहरूले, किनभने अघिका दिनहरूमा हामीले जति पनि अप्पर प्राइमेरी स्कुलहरू भयो है, क्लास 8सम्म यो धेरै रिकगनाइज गऱ्यौँ, हाई स्कुललाई हाई सेकेन्ड्री स्कुल रिकगनाइज गऱ्यौँ, अनि अब प्राइमेरी सेक्सन्सहरू त झन् अझै राम्रो प्रकारले एउटा बनाउने चेष्टा गऱ्यौँ।
हजुर हजुर
तर अहिले घरि अब गाउँ गाउँ क्षेत्र क्षेत्रमा यो एरियामा मात्र होइन, जम्मै एरियाहरूमा प्राइमेरी स्कुल यति साह्रो डामाडोल भएको छ, स्टुडेन्ट छैन नि।
हजुर
अब त्यो स्कुलको भोलिको दिनमा अब सरकारी तौरमा एउटा भिजिटमा आएर चेकिङमा आयो भने त्यो स्कुलहरू बन्द हुने सम्भावना छ। अब यस्तो चिजहरू चाहिँ यहाँको पञ्चायतको समिति होस्, यहाँको सभापति होस्, यहाँको सभासदै होस्, मेम्बरहरू होस्, यो चिज याद गर्नुपर्छ।
हजुर,
गाउँबाट एउटा सरकारी स्कुल उठ्छ भने हाई स्कुल होस् या हाई सेकेन्ड्री स्कुल होस् या अप्पर प्राइमेरी होस् है, यस्तो चिजहरू उठ्छ भने त गाउँको लागि ठुलो हानिकारक हो नि त। अब अहिले घरि अब यहाँ जुन प्रकारको एउटा भाइले कुरा राख्नुभयो है, यो जुन एउटा हाई स्कुलको जुन एउटा जुनियर हाई स्कुलको कुरा राख्नुभयो, यो एकदमै सरम लाग्दो कुरो हो यो रेलिङ कैजको लागि।
जुनियर हाई स्कुल थियो। हजुर
किन यो चिजलाई चाहिँ अब यहाँको क्षेत्रीय समाजसेवीहरूलेदेखि लिएर इलेक्टेड मेम्बरहरूले यसलाई निगरानी राखेर यसलाई राम्रोसँगले सञ्चालनमा ल्याउनु पर्ने हो। तर किन यस्तो हुँदैछ भनेपछि यहाँनिर अब सठिक प्रकारले एउटा गाउँको क्षेत्रको एउटा उन्नति भएको छैन, खालि देखाउटी मात्र छ, खालि प्रेस रिलिज र सोसियल मिडियामा विकास र उन्नतिको मात्रै कुरा गर्छ, तर विकास र उन्नति र डेभलपमेन्ट भन्ने कुरो चाहिँ प्र्याक्टिकल ग्राउन्ड जिरो भएको छैन।
हजुर
भएका सबै सबै महानुभावलाई है। र विशेष आजको यो अध्यक्षको भ्रमण एउटा यो के अरे छड्के भ्रमण जुन थियो, यो एउटा अर्गनाइजेसन, पोलिटिकल अर्गनाइजेसन एउटा भ्रमण पनि हो र सँगसँगै यहाँको जनमानसको है, जनमानसको यहाँको रैथाने है, यहाँका बासिन्दाहरूको एउटा अध्यक्षज्यूलाई आएर यहाँको एउटा अवस्था व्यवस्था बुझिदिने, यहाँको क्षेत्रलाई एउटा परिभ्रमण गरिदिने यहाँको जनमानसको एउटा रिक्वेस्टमा चाहिँ अध्यक्षज्यूको भ्रमण भइरहेको छ र यो दोस्रो दिनको भ्रमण हुँदैछ आज रेलिङ कैलाली समष्टि अन्तर्गत।
हजुर। अब यो सकेर कता कता हुनेछ त भ्रमण?
हामी यहाँबाट आजको यहाँ लङ्गुरदाङ दङ्गिया शाखा अन्तर्गत लङ्गुरदाङ को भ्रमण सकेर हामी आज कैजले बडारेमा हामी होल्ड गर्नेछौँ।
त्यसपछि उहाँ सिधै दार्जिलिङ जानुहुन्छ?
त्यस पछाडि भनेको भोलिको हाम्रो त्यही बडारे क्षेत्रलाई भ्रमण छ।
हजुर
बडारे क्षेत्र सके पश्चात फेरि उहाँ फर्किँदै हुनुहुन्छ भोलि, र फर्के पश्चात फेरि उहाँको लगत्तै एउटा रिम्बिक रोदोमाको भ्रमण छ है।
हजुर।
त्यो भ्रमणमा फेरि पनि एकपल्ट रेलिङ कैजले समष्टि अन्तर्गत हाम्रो रेलिङभित्र रेलिङ क्षेत्र रेलिङ शाखामा कतिपय गाउँहरू छुट्टिएको छ जहाँ अध्यक्षज्यू भ्रमण गरिदिनु पर्ने अवस्थाहरू छ है। जस्तो त्यो गाउँहरू भयो, पाखा गाउँहरू भयो, लवर रेलिङहरू भयो है, लाखपटार एरियाहरू भयो है। यो एरियाहरूलाई अध्यक्षज्यूले फेरि पनि एकपल्ट आएर भ्रमण गरिदिने र त्यहाँको जनमानससँग बसिदिने, त्यहाँको एउटा जनगुनासो उहाँले सुनिदिने र त्यो जनगुनासोलाई अध्यक्षज्यूको एउटा मार्फतबाट है उहाँले एउटा केन्द्रको एउटा जुन एउटा जोगाजोग छ है, उहाँको जोगाजोग र केन्द्रको एउटा जोगाजोगसँगको माध्यमबाट उहाँले केही गरिदिने उहाँले आश्वासनहरू दिइरहेको छ।
दाजु, यहाँ तपाईँ शहीद महेश गुरुङको घरमा हुनुहुन्छ है, र आज यहाँ आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
र आज हामी विशेष दोस्रो दिन रेलिङ कैजलेको भ्रमणमा यसरी आउँदा हामी हाम्रो शहीद महेश गुरुङको घरमा भेटघाट गर्न आएको छौँ उहाँको परिवारहरूसँग।
अनि केही दिन अगाडि हाम्रो एउटा शहीद फ्यामिलीलाई भेटघाट गर्ने कार्यक्रममा हाम्रो सेन्ट्रल कमिटीका टोलीहरू अनि क्षेत्रीय हाम्रो प्रतिनिधिहरू भेटघाट गरेर गएका थिए। अनि आज म आफै स्वयं यो एरिया भिजिट गर्दाखेरि यहाँबाट फेरि मैले बाटो क्रस गरेर जानु उचित हुँदैन। म स्वयं यहाँनिर आएर परिवारसँग भेटघाट गर्ने। अनि मेन कुरो चाहिँ अब हामीले अब महेश गुरुङको एउटा शहीद वेदी एउटा स्थापना गर्ने हामीले यहाँनिर आउने दिनको लागि मैले यहाँ भाइहरूलाई जिम्मा दिएको छु कि एउटा शहीद वेदी अब यहाँ माथिल्लो डाँडामा बनाउने भन्ने कुराहरूमा यसको इस्टिमेट गरेर अब यसलाई हामी सुरु गर्छौँ भन्ने हामी घर परिवारसँगै भनेको छौँ।
र हजुर, यो अब कहाँ छ भ्रमण तपाईँको?
उसको लागि पनि आएको छौँ।
अब
अब हामी यहाँबाट बडारे जान्छौँ, बडारे गएर अझ त्यहाँ बसेर भोलि फेरि हामी ब्याक हुन्छौँ।
हजुर, कति दिने भ्रमण तपाईँको?
म अब भोलि लास्ट हो, किनभने अझै 4-5 दिन म बसेर भिजिट गर्नेवाला थिएँ, तर मेरो अरू काम छ
3 दिन। हजुर।
28-29 तारिकसम्म। त्यस पश्चात फेरि अर्को भ्रमण मेरो रेलिङ हाम्रो रिम्बिक लोधोमा आएको हुँदाखेरि फेरि यहाँ 2 दिन म अझै भिजिट गर्छु। किन यहाँ अरू वरिपरि कतिवटा विषयहरू छ, यो विषयहरूमा मैले कामहरू कतिवटा गर्ने भनेर अर्डर दिएको छु, त्यसलाई पनि निगरानी गर्न आएको छु।
यो समष्टि परिभ्रमण क्रममा तपाईँले कस्तो खालको ठाउँहरू है, कस्तो खालको समस्याहरू पाउनुभयो आज?
धेरै समस्याहरू छ। अब समस्या भन्ने त अब मान्छेलाई जबसम्म यो धरती छोडिँदैन तबसम्म समस्या भन्ने कुरोले पनि छोडिँदैन नि।
हजुर
अनि मान्छेलाई समस्या आउनै पर्छ र मात्रै समाधानको रूप पाइन्छ।
हजुर।
अनि समाधानको लागि समस्यासँग जुझिनुपर्छ। अनि समस्यासँग जुझ्दै जुझ्दै आज हामी यहाँ छौँ अनि समाधानको बाटो खोज्नलाई। अनि यसको लागि हामी एकदमै कहीँ पनि कतै पनि कसर छोडेका छैनौँ। जहाँ पनि हाम्रो सिनियर सिटिजन्सहरूसँग, हाम्रो समाजसेवीहरूसँग बसेर कति अन्तर्वार्ताहरू गरेर त्यहाँको गाउँको त्यो क्षेत्रको कतिवटा विषयहरू हामीसँग राखेका छन्। अनि हाम्रो दृष्टिकोणबाट के कस्तो प्रकारले हामीले गर्न सक्छौँ यो अवश्य हामी गरेका हुन्छौँ। अनि सँगसँगै हाम्रो एनपी ल्याडहरूबाट पनि केही हुने कुराहरू अनि आरएडिएफबाट पिएमजेवाईबाट हुने स्किमहरूको विषयहरूमा पनि मैले मासले एउटा मेमोरेन्डम दिने भन्ने कुराहरू उहाँहरूलाई राखेको छु। अनि उहाँले 2-4 दिनमा त्यो सबमिट भएपछि हामी दैनन्दिन त्यसलाई फरवर्ड गरिदिन्छौँ। अनि आउने दिनहरूमा त्यो बाटोघाटोको विषयहरू छन्, त्यो ठुलो स्किमहरूको विषयहरू, त्यो आरएडिएफको, पिएमजेवाईको, बोर्डर रोडको विषयहरू छ। यो सबै कुरोहरूको लागि चाहिँ हामीले यहाँबाट रेफर गरेपछि हामी त्यसलाई समाधानको एउटा निचोड ल्याएको हुन्छ।